यसमा पढाउँछु है, त्यहाँ जाने, वेट गर्ने। टनेल 3, टनेल भन्छ हेर्नुहोस् त्यहाँ, TUNNEL tunnel भने 3 नम्बर। अनि त्यही पेजको सबैभन्दा लास्टमा टच the target छ 4, टच the target छ कि त्यहाँ हेर्नुहोस् न पेपरमा अगाडि।
फर्स्टमा पनि गराउने, लास्टमा बिदाईमा पनि गराएर कमान्ड गराएरै गराउने है। बुझिन्छ कुरो? कि बुझिएन? के बुझ्यो?
राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली, हिँड्छु सधैँमा शुद्ध मन वचन र कर्म साथले। राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली।
त्यहाँ टार्गेट हुन्छ, टार्गेटसम्म छुनु पऱ्यो। सुरुमा एउटा अब आउँछ।
बस।
त्यो बनिसकेपछि अर्को नै बन्नुपर्छ होला।
तपाईँको भइसक्यो होइन?
रेडी हौ हामी भन्नु।
अलिअलि चाहिँ होला। माउन्टेन ड्यू बिहान खाएको छ। Sit down. पर्दैन पर्दैन।
काठमाडौँबाट आएको अनि यो हाम्रो बेस चाहिँ लिङ्गाजोङको हो। अनि यसले चाहिँ मेजरली हामीले चाहिँ खोलामा बाढी पहिरो आउँदाखेरि चाहिँ तर्नका लागि चाहिँ एज अ ट्रान्सपोर्टेसन मिडियम चाहिँ युज हुन्छ यो चाहिँ। यता
कस्तो रमाइलो भइरहेछ।
खोला बस्नलाई बोला होइन, मैले बोल्न लाउनलाई होइन।
यहाँ यसो।
यो चाहिँ हामी केलालाई थाहा हो। अनि हामी के गर्दैछौँ? गङ्गा जान्छौँ। गङ्गा मात्रै हामी चाहिँ समाएर आउँछौँ। हाम्रो सेफ्टीसहित हामी गर्दैछौँ स्काउटको एउटा एडभेन्चर एक्टिभिटी, जुन चाहिँ हाम्रो मेन एट्र्याक्सन नै छ यो क्याम्पको। Thank you.
सेरा सेरा।
हामी आज भोलि पर्सि फ्राइडेसम्म यो जुन ग्रुप छ नि अहिले लाइनमा सिधा हो, यसरी नै एक्टिभिटी गराउँदा चाहिँ यही ग्रुप भयो हो। ए डब्लुए भने डब्लुओ होइन, World Association of Girls Guides and Girls Scouts. लेख्नुहोस् कतिमा सबैले लेख्नुहोस्। WOSA World Organization of Scout Movement, WOSM, World O SIATI STR plus P।
खटिरहेका बालबालिका तथा युवालाई त हामी सबैले देखेका नै छौँ। तपाईँ हाम्रो सेवाका लागि सधैँ अग्रपंक्तिमा रहने ती बालबालिका तथा युवा व्यक्तिगत रूपमै पनि।
स्काउटिङ चाहिँ भित्रदेखि नै प्रेरणा हुनुपर्छ, भित्रदेखि श्रद्धा हुनुपर्छ, माया हुनुपर्छ स्काउटिङ प्रति। अनि स्काउट सिक्न एउटा आफ्नो जीवनको चाहिँ लक्ष्य भनेर चाहिँ राख्नुपर्छ, कमाउनलाई होइन, सेवाको भाव हुनुपर्छ। कसैलाई कसरी सहयोग गर्नु त्यो सिक्न जाँदैछु, यसको आफ्नै विधि छ, स्काउटको आफ्नै विधि छ। स्काउट बनेपछि गलत बाटोमा जाँदैन, त्यसैले शिक्षामा स्काउटिङ हुनैपर्छ।
5 वर्ष हामीले प्लानिङ गऱ्यौँ, एजुकेसन कसरी बाँच्ने, एक्लो भयो भने पनि त हामीले खानै पर्छ, बाँच्नै पर्छ, त्यो सिकाउनलाई स्काउटिङ यो जब हो। गरेँ मैले कोरियामा गएर, म एक्लै गएको थिएँ। छक्क पऱ्यो है वर्ल्ड एसोसिएसनको त्यो चेयरपर्सन, उसले त मलाई इन्भेस्ट गरेर मैले नेपालले यति गर्न सक्छ जस्तो लागेको थिएन। धेरै धेरै त्यसलाई धन्यवाद। Must be in uniform, युनिफर्मले मलाई इन्सपिरेसन दिन्छ। युनिफर्म लगाएपछि म बुढो भएँ भन्ने पनि बिर्सिन्छु, युनिफर्म लगाएपछि मेरो खुट्टा दुखेको पनि बिर्सिन्छु। म त मान्छे टक्क।
कि जुन ब्यारियरहरू सोसाइटीले राखेको छ नि, त्यो ब्यारियरहरू कसरी तोड्न सक्छु भन्ने कुराहरू छ। अनि यो भोइलेन्स के हो, मैले यसको कसरी प्रतिकार गर्ने होइन, भोइलेन्सका प्रकारहरू के के हुन्, मैले आफू पनि कसरी बच्ने र अरूलाई पनि कसरी बचाउन सक्छु भन्ने खालको कुराहरू चाहिँ उनीहरूले सिक्न सक्छन्।
नेपाल स्काउटले सन् 2000।
सर्टेन एमाउन्ट पे गरेर चाहिँ तपाईँलाई scout teacher, as a scout teacher स्कुलले हायर पनि गर्छ के, स्कुलले तपाईँलाई हायर गर्छ एज अ स्काउट टिचर, जस्तै इङ्ग्लिस टिचर, सोसल टिचर्स भन्छ नि हामी, त्यसरी नै स्काउट टिचर्स भनेर पनि एउटा जब पोजिसन हुन्छ स्कुल्समा। अब अहिलेको इभन सरकारी स्कुलतिर पनि एउटा क्लास लिए बापत यति रुपियाँ दिने भनेर स्कुलले स्काउट टिचर्सहरूलाई चाहिँ खाजा खर्च भनेर दिइरहेको हुन्छ। मैले चाहिँ मेरो प्रोफेसन नै एज अ स्काउट टिचर नै बिताइरहेको छु। Sunday to Saturday full time scout मात्रै।
8 बजी।